राजकुमार राई हो। म चाहिँ होटल दरबार रेस्टुरेन्टमा आबद्ध छु।
नमस्ते। मेरो भ्युजरहरूले के भन्न चाहनुहुन्छ तपाईँ? मेरो सरसँग एक दुईवटा। यहाँ त भाउजू, नमस्ते भाउजू। कति राम्रो भएर भन्नु तपाईँ? दाजु नमस्ते। यहाँ दाजु। अब हामी तल तल जान्छौँ। तपाईँहरूलाई प्रत्येक ठाउँ हे, हामी चाहिँ तल तल कहाँ भन्ने?
साकेला रङ्ग।
यता यता चाहिँ हाम्रो भेला। हामी तिनजनाको यहाँ अप्ठ्यारो भएर मन नै भयो।
दिदीहरू चाहिँ हिँड्दै जानुभयो हो?
स्कुटीमा। हेलो हेलो सबैजनालाई हाई।
यो उभौली साकेलाको सन्दर्भ
रक्षा किराँती। हजुर। एमबिबिआर।
सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई।
ए ओके। कति राम्रो देख्छ।
सेवा सबैजनालाई है। अनि चाहिँ हाम्रो रक्षाजीको च्यानल सपोर्ट गरिदिनुहोस्, उहाँको कन्टेन्टहरूले हेर्नु, म सब्सक्राइब गरिदिनु भन्दिनँ, तर हेर्नु, तपाईँलाई मजा लाग्यो, राम्रो लाग्यो, तपाईँलाई सेटिस्फ्याक्सन मिल्छ भने सब्सक्राइब गर्नु, लाइक गर्नु, सेयर गर्नु, कमेन्ट पनि गरिदिनु। के ठिक लाग्दैन कमेन्ट सेक्सनमा भनिदिनु, उहाँले त्यो कुराहरू सबैले प्रयास गर्नुहुन्छ।
ओमलाई हामीले यहीँबाट सम्झिरहेको छौँ है। धेरै धेरै सम्झना माया तिमीलाई।
अब इक्जाम सकेपछि आउँछ होला ऊ पनि।
Best of luck for your exam एडभान्समै भनिदिएको। हामीलाई कस्तो देखिरहेको छ तँ पनि भन्छ। हामी दिदीबहिनी भेट भएको छौँ। हामीलाई कस्तो देखिरहेको छ अझ भन्नु होला है।
वाट्सएप लभली पिपल, हाम्रो रक्षाजीको च्यानल हेरेर बस्नुभएको सम्पूर्ण श्रोताहरूलाई मेरो सेवा नमस्कार। म सुशील भ्लग है। अनि विशेष गरी यो उभौली चाडको सबैलाई शुभकामना, देशदेखि विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइहरूलाई, दिदीबहिनीलाई पनि है। अनि रक्षाजीको च्यानल चाहिँ धेरै फलोस् फुलोस्, माथि पुगोस् है। अनि
हेलो एभ्रिवान, सेवा नमस्कार, म हुँ रक्षा किराँती। फेरि पनि हजुरहरू सम्पूर्णलाई मेरो रक्षा किराँती च्यानलमा स्वागत छ। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहे। आज चाहिँ किराँतीहरूको महान चाड उभौली पर्व रहेको छ। तपाईँहरू देश तथा विदेशमा रहनुहुने दिदीभाइ, दाजुबहिनी, आमा बुवा र उभौली पर्वलाई माया गर्नुहुने सम्पूर्णलाई उभौली पर्वको धेरै धेरै शुभकामना भन्न चाहे। र अर्को कुरा, तपाईँहरू जस्तो ठाउँमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ र उभौली पर्वलाई कुन तरिकाले मनाउँदा तपाईँहरूको मन आनन्द हुन्छ त्यही तरिकाले मनाउनुहोला। र आज चाहिँ म तपाईँहरूलाई धरानको सप्तरङ्गी पार्कमा लानेछु, जहाँ चाहिँ साकेला नाचिन्छ र त्यहाँ चाहिँ विभिन्न ठाउँको व्यक्तिहरू आउनुहुन्छ र आफू उहाँहरूको प्रस्तुति देखाउनुहुन्छ अनि त्यहाँ प्रतिस्पर्धा पनि हुन्छ। तपाईँहरूलाई म सबै देखाउनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र रक्षा किराँती च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि नजिकैको बेल आइकनलाई पनि खाचुखुचुक पारेर हिट गर्न नभुल्नुहोला। या सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। ओके।
हे, हामी चाहिँ तल तल कहाँ भन्ने?
साकेला रङ्गशाला।
यता चाहिँ हाम्रो भेला। हामी तिनजनाको यहाँ अप्ठ्यारो भएर मन नै भयो।
दिदीहरू चाहिँ हिँड्दै जानुभयो हो?
स्कुटीमा। स्कुटीमा। यता हामी। मैले टेक्नै पाएको छुइनँ हौ, मैले त केमा पनि टेकेको छुइनँ। अरूभन्दा पनि भेनालाई चाहिँ अप्ठ्यारो भयो जस्तो लागेको छ। भेना अप्ठ्यारो भयो। बुझ्ने? How do you feel today?
Better, better, good.
साकेलाले पनि के के गराउँदैछ गराउँदैछ।
कस्तो ढिलो भयो क्या तर है।
राति तिनजना पारेर यस्तो छ बाटो चाहिँ। सप्तरङ्गीको गाइस, हामी चाहिँ साकेला नाच्नको लागि
सतरङ्गे फुल चाहिँ इन्द्रेणी।
यता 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 राइडर यता हामी कस्तो देख्दैन हौ। अहिले चाहिँ हामी सप्तरङ्गी आइपुग्न लाग्यौँ, माथि छेउमा पुगिसक्यौँ मेरो साथीसँग नक्कल नक्कल पारेर।
गएको हाम्रो साकेला नाच्नुलाई तपाईँहरूलाई उहाँ गएपछि कहाँ कहाँदेखि आउनुभएको छ सबैजना देखाउँछु। यहाँ एक दुई शब्द त
कस्तो देखिरहेछ अरे क्या?
दामी देखिरहेको छ।
ब्यागमा अट्दैन।
यता देख्नु, यहाँ
लाज लाग्दो मलाई त।
दामी देखिरहेको छ। के को लाज हौ?
सामाजिक विकास मन्त्रीज्यू उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई प्रदेश सरकारको तर्फबाट अत्यन्तै उच्च सम्मानका साथ हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
हामी चाहिँ आज ढिलो आयौँ। अब चाहिँ हामी यहाँ गेटदेखि भित्र पस्छौँ। चाहिँ हामी भित्र पस्छौँ, तपाईँहरूलाई यहाँभित्र
मन्तव्यको आरम्भमा सबैभन्दा पहिला यो हामी किराँतीहरूको महान चाड, यो एउटा नेपालीहरूकै राष्ट्रिय चाड,
हेलो हेलो सबैजनालाई हाई।
यो उभौली साकेलाको सन्दर्भमा सुखद अवसरमा
रक्षा किराँती, तपाईँको चाहिँ च्यानलको नाम?
विदेशमा हुनुहुन्छ सहित
हजुर, एमबिबिआर।
सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई
ए ओके।
म शुभकामना दिन चाहन्छु।
ए हो, हामी चाहिँ ढिलो भयो भित्र।
हार्दिक बधाई।
अब चाहिँ हामी तपाईँहरूलाई यहाँभित्र पसेर देखाउँछौँ, गेटदेखि भित्र।
व्यक्तिहरूलाई कटौती गरेर आफ्नो मन्तव्यलाई पनि अलिकति छोटो बनाउनु पर्ने समयको आदेश छ।
कस्तो रमाइलो लागिरहेको छ,
त्यस कारणले गर्दाखेरि यो चाडको बारेमा, हाम्रो धर्म संस्कृतिको बारेमा मैले आज बोल्ने समय आएन।
यति धेरै क्राउड छ नि। आम्मामा बाबा, सबै प्रत्येक प्रत्येक साकेला नाचेको ठाउँमा गएर तपाईँहरूलाई देखाउँछौँ, कुन कुन ठाउँबाट आउनु भएको छ त सबै देखाउँछु।
यो प्रदेशको नाम के रहने के राख्नुपर्छ भन्ने विषयमा मात्रै मैले आफ्नो
छोड्नु चाहिँ नछोडे है तैँले।
तार्किकसँगले हामीले यो प्रदेशको नाम किराँत रहनुपर्छ, किराँत राख्नुपर्छ भन्दै आएका छौँ।
कहाँको हो दाजु? यो कहाँ तपाईँहरू चाहिँ कहाँदेखि आउनुभएको?
पहिलो कुरा त
धरानदेखि। ए
हामी अहिले
धरानदेखि। ए
एउटा नयाँ परिवर्तन, यो व्यवस्था, यो सङ्घीय व्यवस्था ल्याउने परिवर्तनको लागि
प्रायः धरानकोहरू नै होला सायद। हेर्नुहोस् है गाइस, हाम्रो साकेलामा यति धेरै क्राउड हुन्छ।
सबै नेताहरूले
नमस्ते सर, मेरो भ्लगमा एक दुईवटा जाओस् न हौ। यहाँ चाहिँ मेरो सर हुनुहुन्छ। हजुर, मेरो भ्युजरहरूले के भन्न चाहनुहुन्छ तपाईँ? मेरो सरसँग एक दुईवटा। नमस्ते।
चिन्दैन प्रवीण भुजेल भनेर।
यहाँ त भाउजू, नमस्ते भाउजू, कति राम्रो भएर आएको तपाईँ? दाजु नमस्ते। यहाँ दाजु,
कुरा चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने
आमा आमा, कति राम्रो राम्रो भयो, राम्रो राम्रो भएर
एउटा
बाई ल, बाई ल। अब हामी तल तल जान्छौँ, तपाईँहरूलाई प्रत्येक ठाउँ
सांसद बनेका छन्, मन्त्री बनेका छन्, प्रधानमन्त्री बनेका छन्, मेयर उपमेयर बनेका छन्, उपाध्यक्ष बनेका छन्। अनि अब चाहिँ जब जितेर कुरा गर्दैछन्, जनतालाई बारम्बार
दामी देखेको है।
यहाँ चाहिँ
अर्थ
तँलाई हेर्दै हाँस्दै भन्नुहुन्छ।
को यहाँ कति नम्बर?
हाम्रो देश नेपाल विभिन्न जात जातिको साझा फुलबारी हो। यही साझा फुलबारीमा फुलेको एउटा फुल राई जाति पनि हो। नेपालको पूर्वी पहाडी क्षेत्रमा बसोबास गर्ने राई जातिको प्रमुख नाच चण्डी अर्थात् साकेला। विशेष गरेर वैशाखी पूर्णिमा उभौली र मङ्सिरे पूर्णिमा उधौली गरी यो नाच वर्षमा दुई पटक नाच्ने गरिन्छ। वैशाखी पूर्णिमालाई बालीनाली लगाउने समय भई उभौली भन्ने चलन छ भने मङ्सिरे पूर्णिमालाई त्यही लगाएको अन्न बाली थन्काउने समय भनी यो नाच नाच्न अगाडि आफ्नो जातिको धामी बिजुवाले घर देउता तीन ढुङ्गा चुलालाई पूजा गरी तथा कुनै देवी देउताको थानलाई पूजा गरेपछि मात्र यो नृत्य गर्दा सिलमी, फलाम, कोर्राकुमी, चौरी पुच्छर बोकी सिलिमाङपा पुरुष र सिलिमा महिलाले नाचको प्रतिनिधित्व गर्दछन् भने पछि पछि अरू नृत्यकारहरू ढोलजेम्टा बोकी सामूहिक रूपमा विभिन्न सिल्लीहरू गर्दै यो नाच नाच्ने गरिन्छ।
परेर क्या भन्छु होइन? जे भए पनि नाच्नु नपाए पनि भिडियो त गर्नु पर्यो।
कस्तो दामी ढोल बजाउँछ त, उसले कस्तो दामी ढोल बजाउँछ त।
हाँ? अब फोटो खिच्नु कता गएर?
हार्दिक आग्रह गर्न चाहन्छु। र
कति राम्रो देखेको।
हाम्रो निर्णायक मण्डलहरू वासस्थान बनाएको
कस्तो फिल भयो?
कतिको चाहिँ
भेनालाई भेट्नु भएन?
आमा छोरा।
कतिको
भेनालाई भेट्नु भएन?
भनेको सभ्यता हो। अहिले बेलामा त सबै कुराहरू सजिलो।
मामा भनेको ऊ हो क्या, कान्छा मामा, के भन्छ फुपू बोजूको ऊ त्यो लुटे मामा।
ए हो, अनि बोलाउनु त कस्तो गरौँ?
अब जाउँ उता काम गर्दा छान्नु हुँदैछ।
हुन्छ म चिन्दिनँ।
हेलो।
ए कस्तो कतिखेर कति राखो? ए बाई सोमिया जिने हेर कति राम्रो देखेको।
ए अन्त कोदो पनि रहेछ। अनि यहाँ चाहिँ यो तपाईँहरूले अहिले भर्खर बनाउनु भएको? यो भर्खर बनाउनु भएको? ए कस्तो राम्रो। अनि कतिखेर नाच्नुहुन्छ?
कुन राई हो तपाईँहरू?
कहाँदेखि आउनुभएको? इटरदेखि? ए हजुर, कस्तो राम्रो क्या यस्तो। अँ हुन्छ, तपाईँहरूको म भरे यो मेरो च्यानलमा लगाउँछु, युट्युब च्यानलमा आउँछ है, रक्षा किराँतीमा। रक्षा किराँती हुन्छ। सोल्टी, मेरो सोल्टी यता चाहिँ सोल्टी हेरे नमस्ते पनि गर्नु हुँदैन, बक्नु। सोल्टीले बिल्ला हानिदिनु मनपर्छ जहिले पनि, अन्त बोलिदिँदैन, अन्त के गर्नु त होइन गाइस, बिल्ला हानिदिनु नि सोल्टीहरूलाई। दामी ठाउँहरू। ए यहाँ चाहिँ फेरि बच्चाहरू खेल्ने ठाउँ पो रहेछ हो। यो चाहिँ घर के बनाउने ठाउँ यो होइन? टल्केर कस्तो देखिरहेछ यहाँ, देखा त मलाई।
फोटो खिचेको कि के?
हे गाइस, म चाहिँ यहाँबाट गएर खिच्छु ल। यहाँ तलको कस्तो दामी छ नि, यस्तो छ यहाँ चाहिँ। यहाँबाट चाहिँ यस्तो देखिन्छ। यति धेरै क्राउड छ कि आज। आज राईहरूको मुख्य संसार भोलि साकेला डान्स भइरहेको छ धरानमा चाहिँ। फोटो खिचेको उसले। मेरो च्यानल सब्सक्राइब गरिदिनु ल, रक्षा किराँती। तिमीले फोटो खिच्न आउँदैन भन्छ, दामी खिच्छ त। ल जाएर। कहाँबाट आएको तिमीहरू? कहाँबाट हो? हामी दिदी हो, त्यस्तो नराम्रो नसम्झ। कहाँबाट? 16? हामी 11बाट हो त। हामी 11बाट हो त। 16देखि हो यो। ए थाहै छैन रहेछ यिनीहरू। कहाँ हो अरे, धरानको मान्छे भएर थाहा छैन। अब चाहिँ हामी फोटो सोटो सुट गरिओरिकन एकछिन नाच्ने होइन।
म त जबरजस्ती निस्किनु, त्यहाँबाट आउँछु नि त।
यो मान्छे कहिले आयो?
पर बोलाउनु खोजेको उता जानुभयो अहिले।
ल आज भ्लगमा त
ओमहरूको इक्जाम छ अब 12 गते 16 गतेदेखि।
ओम, ल ओमलाई हामीले यहीँबाट सम्झिरहेको छौँ है। धेरै धेरै सम्झना माया तिमीलाई।
अब इक्जाम सकेपछि आउँछ होला ऊ पनि।
Best of luck for your exam. एडभान्समै भनिदिएको। हामीलाई कस्तो देखिरहेको छ त पनि भन्दा हामी दिदी बहिनी भेट भएको छौँ।
हिजो आएको नि।
यो धरान गाई त्यहाँ कम्पिटिसन चलिरहेको छ, मलाई नाच्नै दिएन। अनि नाच्दा नाच्दा रहर हुँदा हुँदै मेरो रहरहरू सबै बिलाइ गयो यहाँनिर। तपाईँहरूलाई म होइन नदेखाइदिनु किन जाने हो?
तिन बहिनी।
तर म नाच्नु पाइनँ क्या।
सेवा सबैजनालाई है। अनि यो 2079 सालको यो हाम्रो युवालाई साकेला हरेक साल जस्तै यसपालि पनि यो सुनसरीको चाहिँ भनौँ न अन्त्यमा चाहिँ हाम्रो धरान सप्तनदीमा यसरी हामीले के भन्छ यसलाई, टिपिकल नेपाली वर्त होइन, तर सेलिब्रेट गर्ने तरिका चाहिँ हाम्रो चाहिँ यही नै हो होइन। यो एउटा कम्पिटिसनको माध्यममा चाहिँ एउटा सबै किराँती दाजुभाइहरूलाई चाहिँ एकट्ठा गर्ने एउटा योजना मात्रै हो, एउटा कुरा मात्रै हो, एउटा सानो कुरा हो यो कम्पिटिसन। तर हार जित हाम्रो दाजुभाइहरू बिचमै हुन्छ, हारे पनि जिते पनि दाजुभाइ नै हाम्रै हो होइन। अनि
देवीका अध्यक्ष ज्ञानबहादुर राईज्यूलाई आफ्नो सहभागिताको प्रमाणपत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न।
यो चाहिँ हाम्रो राईहरूको चिन्डो हो, यसलाई चाहिँ चिन्डो भन्छ। यहाँ चाहिँ हामी विशेष गरी यहाँ रक्सी पनि राख्छौँ र
घोडाकाली समितिका सांस्कृतिक टोली सम्पूर्ण महानुभावहरू अब चाँडोभन्दा चाँडो
जाँड पनि राख्छौँ। यो चाहिँ हाम्रो विशेष नपाइ नआउने चिज हो यो चाहिँ, किन
हुने भएकोले गर्दा केही समय धैर्य धारण गरेर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
वाट्सएप लभली पिपल, हाम्रो रक्षाजीको च्यानल हेरेर बस्नुभएको सम्पूर्ण श्रोताहरूलाई मेरो सेवा नमस्कार। म सुशील भ्लग है। अनि विशेष गरी यो उँभौली चाडको सबैलाई शुभकामना, देशदेखि विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइहरूलाई, दिदीबहिनीलाई पनि है। अनि रक्षाजीको च्यानल चाहिँ धेरै बढोस् फुलोस्, माथि पुगोस् है। अनि धेरै आवाज आइरहेछ उतापट्टिबाट, डिस्टर्ब भइरहेछ, अरू बेला भेट्नुला हामी होइन, भेट्दै गर्नुला। हस्, धन्यवाद।
मेरो नाम चाहिँ राजकुमार राई हो। म चाहिँ होटल दरबार रेस्टुरेन्टमा आबद्ध छु। यदि तपाईँहरू इटहरीमा हुनुहुन्छ या छेउछाउ हुनुहुन्छ भने हाम्रो होटल दरबार रेस्टुरेन्टमा आउनुहोस्। भाटभटेनी सडक 4 घर पछि मात्रै छ। अनि आज भने
किराँती निस्किन त, निस्किन। सबैजना पोज मात्रै दिन्छ। रक्षा काम क्या हो त? यहाँ चाहिँ भर्खरै बनिरहेको छ स्विमिङ पुल। ये दामी र वाउ।
त्यस्तै गरी
नाना सेवा सेवा भन्नु न आज त। यही हो धरान लौरो त हो। जाम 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 जाम। मलाई खोजिरहेको थियो अन्त मैले झुकाइदिएको। आइसक्रिम
के भ्लग बनाउँदै हो क्या? भ्लगर हेऱ्यो क्या? तपाईँको फेमस हुन्छ यहाँ, फेमस हुन्छ।
आइसक्रिम किनिदिएको साथीहरूलाई जबरजस्ती, तर मिठो छ हौ।
गर्नुभएको थियो भने दिवंगत आमा विनोद कुमार राई तथा आमा कृष्ण राईको स्मृतिमा पानी सौजन्य गर्नुभएको थियो। त्यसै गरी
मन्डी नाचिसकेर गलेर खाजा खाँदै बस्दै गरेको अवस्था। यहाँ चाहिँ हाम्रो सोल्टिनी है, सबैजना खाजा खानुहुँदैछ साकेला नाचिसकेर। जिना, मैले भनेको थिएँ नि साकेला नाचिसकेर यस्तै खानुहुन्छ नि मजा आउँछ भनेर क्या। हँ अन्त भनेको त
किराया केन्द्रीय सदस्य एवं संरक्षक सदस्य 12 निवासी किराया सुनसरी सल्लाहकार किशोर राईज्यूबाट 30,000।
किराया सुनसरी सल्लाहकार मान भगत चामलिङज्यूबाट 5,000।
धरान 15 निवासी किराया धरान उपमहानगर समिति सदस्य सुमित्रा राईज्यूबाट 5000।
उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
दिदी पनि रहेछ त।
18 निवासी समाजसेवी ज्योतिमाया राईज्यूबाट 20,000।
धरान 8 निवासी वर्जबहादुर राईज्यूबाट 25,000।
धरान 18का नवनिर्वाचित वडा अध्यक्ष नरेन्द्र कुमार राई प्रवीणज्यूबाट 7,000। रामप्रसाद राईज्यूबाट 11,000।
धरान 17 निवासी पदम राईज्यूबाट 10,500।
धरान 18 निवासी अजय राईज्यूबाट 5,000।
धरान 11 निवासी हाम्रो वीर उद्योगका प्रोप्राइटर।